दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनको कुरा प्रतिक्रिया छोड्न नबिर्सनुहोला। साथै यतिखेर नेकपा एमाले दान किन लियो, वरदान के हो, के दिने हो भन्ने एउटा प्रश्न उठेको छ। कुलमान घिसिङ पक्ष धरहरू पनि यतिखेर आन्दोलनमा उत्रिन थालेका छन्। कुलमान घिसिङलाई 15 दिनभित्र स्पष्टीकरण सोधेको सरकारले अब कति दिन बाँकी रह्यो भने कुलमान घिसिङ यतिखेर भारत सुइकेको समाचार पनि बाहिरिएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। साथै प्रधानमन्त्री केपी शर्मा ओली दोहोऱ्याइरहन्छन्, भ्रष्टाचार गर्दैन, गर्न पनि दिन्न, तर व्यवसायीको हातबाट पार्टी कार्यालय शिलान्यास किन गराए र दान किन लिए, यो यसको चौतर्फी आलोचना भएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेको अर्को स्पष्टीकरण आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मारवाडीहरूले चलाउँदै गरेको पशुपति धर्मशाला आफ्नो कब्जामा लिने तयारी थालेका छन् भनी मारवाडीहरू आन्दोलनमा उत्रिएका छन्। यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी गराउने छौँ। नेपाल आयल निगमले गर्यो डिजेल पेट्रोलको मूल्य बढाएको घोषणा र कति पुग्यो पेट्रोल र डिजेलको मूल्य, यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली दोहोऱ्याइरहन्छन्, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, तर पहिले पासाङ ल्यामो प्रतिष्ठान र अहिले तुलसीलाल प्रतिष्ठान जस्ता सार्वजनिक सम्पत्तिमा कार्यालय राख्दै आएको ओली नेतृत्वकै एमाले अब एक व्यवसायीले दानमा बनाइदिने करिब 1.5 अर्बको भवनबाट सञ्चालन हुने भएको छ। 5 लाख सङ्गठित सदस्य रहेको पार्टीको केन्द्रीय कार्यालय बनाउन एक व्यापारीलाई जिम्मा किन दियो, चौतर्फी आलोचना समेत भएको छ। भदौ अन्तिम साता नेकपा एमाले पोलिट ब्युरो बैठकमा पेश भएको वार्षिक कार्ययोजनामा पार्टी कार्यालय निर्माण गर्ने प्रस्ताव थियो। यसका लागि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा गठन भएको समितिले हरेक पार्टी सदस्यबाट कम्तीमा 100 रुपियाँ उठाउने निर्णय समेत गरेको थियो। तर एक महिना पुग्दा नपुग्दै नेकपा एमाले भवन बनाउने जिम्मा भाटभटेनी सुपर मार्केटका संस्थापक सञ्चालक मिनबहादुर गुरुङलाई दिएका छन्। किर्तिपुर नगरपालिकाको मैत्रीनगर स्थित ढुङ्गे अड्डामा 10 रोपनी 14 आना जग्गामा अत्याधुनिक भवन बनाइदिएर अर्को दशैंको घटस्थापनामा साँचो हस्तान्तरण गर्ने गरी गुरुङले जिम्मा लिएका छन्। प्रधानमन्त्री ओली र भाटभटेनीका सञ्चालक गुरुङका दम्पतिले शुक्रबार बिहान संयुक्त रूपमा भवनको शिलान्यास गरेपछि सार्वजनिक आलोचना भएको छ। तर एमाले नेतृत्व भने आफ्नो निर्णयको प्रतिरक्षामा उभिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले व्यवसायको सहयोग लिएर भवन बनाउनु अपराध नभएको प्रतिक्रिया दिए। प्रतिष्ठित व्यक्ति व्यापारीहरूले केन्द्रीय कार्यालय बनाउन सहयोग गर्नु अपराध हो, गुरुङजी आफैले केन्द्रीय कार्यालय बनाउन सहयोग गर्छु भनेपछि पार्टीले स्वीकार गरेको हो। व्यवसायी गुरुङले बनाइदिने भएपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको निर्माण समिति भङ्ग भएको छ। पोखरेलले पहिले केन्द्रीय कार्यालय रहेको काठमाडौँको बल्खुमा नै भवन बनाउने प्रयास भए पनि जग्गा कम भएकाले विकल्प खोजेको बताएका थिए। हामीले केन्द्रीय कार्यालय बनाउन अनेक ठाउँमा जग्गा खोज्दै हिँड्यौँ, सहयोगको अभियान पनि चलायौँ। अब चाहिँ शुभचिन्तकको सहयोगमा बन्ने भएको छ। बल्खुमा पनि खोला किनारको मापदण्डले एमालेको पुरानो जग्गा झन साँघुरो भएको छ। पार्टीभित्रबाटै पनि आलोचना भएपछि एमाले प्रचार विभागले प्रेस नोट जारी गरेको छ। यतिखेर भने ओलीको चौतर्फी आलोचना भएको छ। दर्शक महानुभाव, त्यसगरी पेट्रोलियम पदार्थहरूको मूल्य बढेको छ। नेपाल आयल निगमले आज राति 12 बजेदेखि लागू हुने गरी प्रति लिटर पेट्रोलको मूल्य 1 रुपियाँ र डिजल तथा मट्टीतेलको प्रति मूल्य 4 रुपियाँको दरले बढाएको छ। यसअघि तेस्रो वर्ग अन्तर्गतका सहरहरू काठमाडौँ, पोखरा र दिपालमा पेट्रोलको मूल्य 159 रुपियाँ, दोस्रो वर्ग अन्तर्गतका सुर्खेत र दाङमा 158 रुपियाँ र पहिलो वर्ग अन्तर्गतका बाँकी क्षेत्रमा 156 रुपियाँ 50 पैसा कायम भएको छ। त्यस्तै डिजलको मूल्य तेस्रो वर्ग अन्तर्गतका क्षेत्रमा 151 रुपियाँ, दोस्रो वर्ग अन्तर्गतका क्षेत्रमा 150 रुपियाँ र पहिलो वर्ग अन्तर्गतका क्षेत्रमा 148 रुपियाँ 50 पैसा कायम भएको बताइएको छ। दर्शक महानुभाव, त्यसरी नेपाली कांग्रेसका नेता अजय बाबु सेवाकोटी पक्राउ परेका छन्। मंगलबार साँझ 6:15 बजीतिर प्रहरीले आफूलाई बालुवाटारबाट पक्राउ गरेर मालीगाउँ ल्याएको उनले जानकारी दिए। उनी भन्छन्, म आन्दोलनमा गएको होइन, गाडीमा थिएँ, जाम भएर के रहेछ भनेर हेर्न जाँदा प्रहरीले जबरजस्ती गएर यहाँ ल्यायो। निर्मला कुर्मीलाई न्याय माग्दै 68 दिनदेखि निरन्तर आन्दोलित नेपालगञ्जका अधिकारकर्मी तथा नागरिकको आन्दोलन चलिरहँदा त्यहाँ पुगेका सेवाकोटी सहित 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा अधिकारकर्मी रुबी खान, लक्ष्मण श्रेष्ठ, गीता चमार, ललिता थारू, बानी चमार, विजयबाबु शिवाकोटी र अजय बाबु शिवाकोटी रहेका छन्। उनीहरूको वीर अस्पतालमा स्वास्थ्य परीक्षणपछि फेरि मालीगाउँ पुर्याइएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका शिवाकोटी पक्राउ परेपछि आफू यस्तो व्यक्ति भन्दा पनि प्रहरीले नछोडेको उनको गुनासो छ। दर्शक महानुभाव, त्यसैगरी गत असोज 12 गतेको बाढीले पुर्याएको क्षति र प्रभावित क्षेत्रमा विद्युत आपूर्तिको विषयमा छलफल गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा मंगलबार बैठक आयोजना गरिएको थियो। बैठकमा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पनि बोलाइएको थियो। छलफलका लागि मन्त्री, मन्त्रालयका सचिव र प्राधिकरणका अन्य पदाधिकारी आए। लामो समय कुर्दा पनि घिसिङ नआएपछि उनलाई फोन हानियो। फोन स्विच अफ आयो। त्यसपछि खै त भनेर मन्त्रालयमा उनको खोजी भयो। निकै बेर खोजी भएपछि घिसिङ निकट मानिने प्राधिकरणका एक पदाधिकारीले घिसिङ छिमेकी राष्ट्र भारत गएको र आज आउन नसक्ने सुनाए। बैठकका लागि जम्मा भएका पदाधिकारी अक्कमक्क परे। कुनै पनि संस्थानको प्रमुख विदेश भ्रमण गर्दा तह हेरेर सरकारसँग स्वीकृति लिनुपर्ने या जानकारी गराउनुपर्ने कानुनी प्रावधान छ। गत असोज 23 गते मन्त्रालयले घिसिङसँग 15 बुँदे स्पष्टीकरण सोधेको थियो। आफूलाई जसरी पनि हटाउने सरकारको तयारी रहेको बुझेपछि दशैं बिदाको अवसर पारेर उनी दिल्ली गएका हुन्। स्रोतले दिएको जानकारी अनुसार दिल्लीमा उनले केही हाई प्रोफाइल भेटघाट गरेका छन्। उनी आइतबार दिल्ली पुगेका हुन्। उनी आफ्नो पक्षमा लबिङ गर्न दिल्ली गएको हुन सक्ने मन्त्रालयका एक पदाधिकारीले जानकारी दिएका छन्। उनको भ्रमणबारे विभागीय मन्त्रालय ऊर्जा बेखबर छ भने परराष्ट्र मन्त्रालयलाई पनि केही जानकारी दिएको छैन। मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारीले भनेका छन्, मंगलबार हामीले बाढीले विद्युत क्षेत्रमा गरेको क्षति र आपूर्तिको विषयमा छलफल कार्यक्रम राखेका थियौँ। उहाँ आउनु भएन। यसो बुझ्दा छिमेकी राष्ट्रतिर जानुभएको भन्ने सूचना प्राप्त भयो। प्राधिकरणको नेतृत्व गरिरहेको व्यक्ति विदेश जाँदा स्वीकृति लिनु पर्दैन भन्ने प्रश्नमा अधिकारी भन्छन्, दशैं बिदामा जानुभएको होला, उहाँले जानकारी गराउनु भयो भएन, स्वीकृति लिनुभयो भएन भन्ने मलाई थाहा छैन। मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटुताले घिसिङले मन्त्रालयमा जानकारी नगराएको बताए। हामीलाई उहाँ कहाँ जानुभयो भन्ने यहाँ कहिले अहिलेसम्म जानकारी छैन। प्राधिकरण स्रोत यो भ्रमण घिसिङको नितान्त व्यक्तिगत भएकाले केही बोल्न नमिल्ने बताएका छन्। पछिल्लो समयमा कुलमान घिसिङलाई कुनै पनि हालतमा हटाउने ओली सरकारले तयारी थालेको छ भने आफ्नो बचाउ गर्दै आएका कुलमान घिसिङ अहिले भारतको शरणमा परेका छन्। साथै कुलमान घिसिङलाई प्राधिकरणबाट निकाल्नको लागि ओली सरकारले विभिन्न प्रपञ्च रचाएको छ भने 15 बुँदे स्पष्टीकरण समेत मागेको छ। कुलमान घिसिङले प्राधिकरणबाट ठूलो आर्थिक घोटाला गरेको समेत आरोप लाग्ने गरेको छ। दर्शक महानुभाव, त्यसगरी महाधिवेशनपछि असन्तुष्ट नेताहरूले दुई बुँदे ज्ञापन पत्र बुझाएपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अप्ठ्यारोमा परेका छन्। विद्रोहमा साथ दिएका नेताहरू सम्हाल्न उनलाई धौधौ परिरहेको छ। महाधिवेशनमा अध्यक्ष माधव कुमार नेपाल सहित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषालले गुटबन्दी गरेको भन्दै नेताहरूले सबै कमिटी खारेजीको माग राखेर लिखित पत्र बुझाएका थिए। यसले पार्टीभित्र विभाजनको खतरा उत्पन्न भएपछि अध्यक्ष नेपाल आफै असन्तुष्ट नेतासँग चरणबद्ध रूपमा संवाद गरिरहेका छन्। गत साता जीवनराम श्रेष्ठ, विजय पौडेल, हरि पराजुली, बलराम बास्कोटा लगायत नेताले अध्यक्ष नेपाललाई केन्द्रीय कार्यालय नै पुगेर पत्र बुझाएका थिए। पार्टी महाधिवेशनको म्यान्डेट विपरीत चयन गरिएको 340 सदस्यीय केन्द्रीय कमिटी पदाधिकारी र पोलिटब्युरो निर्वाचन खारेज हुनुपर्ने लगायतका माग उनीहरूका रहेका छन्। महाधिवेशन र त्यसयताका विभिन्न घटनाक्रम र खास गरी पदाधिकारी र पोलिटब्युरो चुनावपछि पार्टीमा निराशा र विभाजनका गम्भीर खतराहरू देखिएको निष्कर्ष असन्तुष्ट नेताहरूले निकालेका छन्। नेकपा एमालेबाट अलग्गिँदा माधव कुमार नेपाललाई काँध थापेका नेताहरू रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ, प्रेम आले, कृष्ण बहादुर श्रेष्ठ, शेरबहादुर कुँवर लगायतका नेता यति बेला असन्तुष्ट देखिएका छन्। महाधिवेशनमा उपाध्यक्ष पराजित झाँक्री पछिल्लो समय पार्टीमा निष्क्रिय जस्तै छन्। नेकपा एमालेको बढी वकालत गर्दै आएको भन्दै उनी पार्टीभित्रै आलोचित बनिरहेका छन्। नेकपा यसमा बसेर कहीँ नपुग्ने निष्कर्षमा पुगिसकेका नेताहरूलाई विकल्प रोज्न महाधिवेशनले मलजल गरेको नेताहरूको भनाइ छ। सर्वसम्मत अध्यक्ष भएका माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले सबै प्रतिनिधिका अगाडि गरेको बाचा तोडेको असन्तुष्ट नेताहरूको आरोप छ। सांसदहरूले नै पार्टी छाड्दा कानुनी झमेला आइपर्न सक्ने भएकाले त्यो मिलाउन एमाले उपाध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको मुख ताकिरहेको चर्चा पनि छ। त्यसो त पछिल्लो समय नेकपा यसका नेताहरू एमाले फर्किने क्रम पनि बढ्दछ। ओली पनि माधव कुमार नेपालको साथ छाडेर पार्टीमा फर्किनेहरूलाई पूर्ववत जिम्मेवार दिन तयार रहेको सन्देश पठाइसकेका छन्। त्यसैले पनि नेकपा यसमा निष्क्रिय भएर बसेका नेताहरूले एउटा खुट्टा उचालिराखेका छन्।